स्ट्रेस भएर चाहिँ म स्ट्रेस आउट देखिएको होइन कि होइन, यो गाडी दिन एकदम ढिलै भयो। हाम्रो कम्पनीको इन्टरनल कन्फ्लिक्टले गर्दाखेरि धेरै ढिलो भएको भएर चाहिँ अलिकति टेन्सन भयो जस्तो देखिएको। मेरो चाहिँ नर्भसनेस चाहिँ खुसीको हो, किनभने अलमोस्ट एक वर्ष हुन लाग्दाखेरि पनि सुनिलले केही नभनिकन हाम्रो जुन कम्पनीको समस्या बुझेर सुनिल र सुनिलको फ्यामिलीले हुन्छ तपाईँ सहज भएपछि गर्नुहोस् भनेर भन्नुभएको थियो। अब यो अहिले टुङ्गेला जस्तो देखिएन, अनि त्यही भएर आजै हामीले सिजी मोटर्ससँग सल्लाह गरेर अनि आजको दिन अब यो हाम्रो आफ्नो कर्तव्य चाहिँ सकाइहालौँ, बाँकी कम्पनीको मुद्दा अदालतमा चलिरहेको छ, त्यसको निर्णय आउँदै गर्छ भनेर हामी हाम्रो कर्तव्य निभाउनु चाहिँ हामी अगाडि बढ्यौँ।
त्यो भइरहेको मुद्दाले चाहिँ हजुरले अब आउने दिनहरूमा काममा कतिको ह्याम्पर गर्छ भन्ने कुरा?
कलाकारितामा चाहिँ ह्याम्पर गर्दैन, किनभने हाम्रो व्यक्तिगत धेरै समस्याहरूसँग जुधेर हामीले आफ्नो कलामा काम गरेर आउँछौँ। हामीले प्रेजेन्ट गर्ने आर्ट फर्मलाई चाहिँ त्यसले असर पार्दैन। अब मानसिक रूपमा चाहिँ अलिकति तनाव हुन्छ, त्यही हो।
मानसिक रूपमा तनाव लिएर के अब अगाडिको दिनमा स्क्रिप्टहरू त्यो अनुसारले लेख्न सकिन्छ त?
लेख्नको लागि मेरोमा राइटरहरू हुनुहुन्छ होइन,
राइटरहरू हुनुहुन्छ, अब त्यही अनुसारले अब हजुरको डिरेक्सन छ होइन, एउटा हजुरको प्लानिङ छ, जसरी अब माइन्ड फ्री भएर हजुरले एउटा काम गरिराख्नु भएको थियो, अहिले थोरै केही न केही छ दबाब, मानसिक दबाब छ भनेपछि त्यो अनुसारको रिजल्ट आउँछ त भन्ने कुरा।
अभियसली पनि त्यसले अलिकति असर पार्छ नै होइन, मेरो व्यक्तिगत पर्फर्मेन्समा पार्छ होला, अरू पर्फर्मरको पर्फर्मेन्सलाई चाहिँ त्यसले असर गरिरहेको छैन। तर अब त्यही हो, जिन्दगीको लडाइँ हो, लड्नुपर्छ होइन। कहिले कहिले सही हुन्छ होइन, धेरै के अरे राम्रा चिजहरू अगाडि आयो भने पनि नमात्तिने र नराम्रा चिजहरू धेरै आयो भने पनि नआत्तिने बानी छ मेरो। त्यस कारणले गर्दाखेरि चाहिँ म त्यसलाई सामान्य रूपमा नै लिन्छु। अब होपफुल्ली चाहिँ न्यायिक प्रक्रियाले, न्यायालयले हामीलाई न्याय दिन्छ भन्ने एक्सपेक्टेसन छ। अनि त्यसले गर्दाखेरि चाहिँ एट the and सत्यको जित हुन्छ सर। यो देशमा चाहिँ झुटको के हुन्छ भने आवाज ठुलो हुन्छ, तर सत्यको चाहिँ एक लाठी काफी हुन्छ नि त। त्यस कारणले गर्दा हामी सही छौँ, हामी सत्य छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति धेरै डिस्टर्ब चाहिँ छैनौँ, तर अलिकति यो न्यायको प्रक्रिया ढिलो हुँदाखेरि चाहिँ केही न केही त्यसले मानसिक दबाब चाहिँ हुन्छ, मेन्टल प्रेसर चाहिँ।
एउटा लिडर नै यसरी दबाबमा आयो भनेपछि बाँकीको पछाडिकोहरूको मान्छेहरूको चाहिँ उनीहरू चाहिँ कसरी अगाडि बढ्ने त?
होइन, म गजबको लिडर हो सर, म मेरो तनाव देखाउँदिनँ। मैले अस्ति फेसबुकमा स्ट्याटस नलेखुन्जेलसम्म मेरो टिममा गिनेचुने दुई तिनजनाभन्दा बढी मान्छेलाई यो मेरो विवादको बारेमा थाहा थिएन होइन। त्यसपछि हाम्रो एउटा मिटिङ पनि भयो। मिटिङ भइसकेपछि यस्तो यस्तो भइरहेछ हाम्रो कम्पनीलाई के गर्ने भन्दा हामी सबैजनाले सल्लाह गरेर तपाईँले पाएका दुःखहरू चाहिँ एकचोटि जनतालाई थाहा दिउँ। हाम्रो यो होल टिम, यो टिममा हामी लगभग 80-90 जना छौँ ओभरअल काम गर्ने, रेगुलर काम गर्ने सबैजना मिलेर दाइ यो लास्टमा चाहिँ यो सबै चिज सहेर बस्नु हुँदैन, तपाईँ स्ट्याटस लेख्नुहोस्, हामी तपाईँसँग छौँ भनेर मेरो पर्फर्मर टिम, मेरो क्यामेराको टिम, एडिटको जति पनि 80-90 जना हामी काम गर्छौँ उहाँहरू सबैसँग सल्लाह गरेर चाहिँ हामीले त्यो स्ट्याटसको थ्रु, सोसल मिडियाको थ्रु जाने डिसिजन गऱ्यौँ। त्यसपछि दर्शकहरूले पनि धेरै माया गर्नुभयो, धेरैतिरबाट राम्रो रेस्पोन्स आयो, एकदम उच्च ओहदाका मान्छेहरूले पनि रेस्पोन्स गरिदिनु भयो। एटलिस्ट राज्य संयन्त्र रेस्पोन्सिभ छ भन्ने थाहा भयो यति भइसकेपछि। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अहिले साथ सपोर्ट समर्थनले चाहिँ एकदम सहज बनाएको छ। तर मुद्दा अझै पनि छ, अझै केसी चढिरहेछ। मिलापत्र गर्नको लागि चाहिँ उतापट्टिको पक्षले आफ्नो पोइन्ट हाबी राखेर मिलापत्र गरौँ भनेर दबाब पनि दिइरहेछ। हामी त्यो दबाबमा पनि परिरहेको छैनौँ, हाम्रो पनि बुँदाहरू राखेका छौँ। यो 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 पोइन्टमा मिलापत्र हुनसक्छ भन्ने हाम्रो पनि आफ्नो कन्डिसन छ, उहाँहरूको पनि आफ्नो कन्डिसन छ। अब हेरौँ, होपफुल्ली चाँडै मिल्छ यो।
जस्तो हजुरले न्यायकै कुरा गर्दाखेरि चाहिँ भनौँ न, यस्ता कार्यबाट चाहिँ कतिको ढिला सुस्ती चाहिँ भोग्नु परेको छ?
हजुर, त्यही ढिला भएर स्ट्याटस लेखा हो नि होइन, त्यो टाइममा भइदिएको भए त यो 6-7 महिनादेखिको झमेला हो। फागुन चैतमै सिद्धिसक्नुपर्ने केसमा चाहिँ मिलापत्र नगरिदिएर कम्पनीबाट दिनुपर्ने रेजिग्नेसन नदिएर हामीलाई हाम्रो दैनिक काम कारबाहीमा अवरोध गरिरहेको भएर हामी यसरी चाहिँ आउनु पर्यो हो होइन, ढिलासुस्ती भएरै हो। तर त्यसपछि अलिकति स्पिडअप भएको छ, अहिले प्रोसेसमा छ। अलिक न्यायिक प्रक्रिया शुद्ध न्यायका साथ यो केस सिद्धियोस् भन्ने नै छ। हजुर
ओके।
कमेडी नाइट विथ च्याम्पियनमा विशेष गरी यो तपाईँको तनावसँग जोडिएर हो कि तपाईँले नै यो लेख्न लाएर हो?
हजुर हजुर
जहिल्यै पनि तपाईँका पर्फर्मरहरूले चाहिँ पैसा पाइएन, यो करिब करिब सबैजसो एपिसोडमा यो कुराहरू आउँछ।
हजुर।
यो चाहिँ तपाईँकै सुझावमा लेखौँ भन्ने हो, यसलाई कन्टेन्ट बनाइएको हो कि साँच्चीकै साथीहरूले आफ्नै पीडा चाहिँ पोखेर चाहिँ मान्छेलाई हँसाउन प्रयास गरेका हुन्?
अब यस्तो हो, यो यस्तो हो, 4 वर्षदेखि हामी सँगै काम गरिरहेको थियौँ, रहेछौँ। यदि पैसाको समस्या थियो भने उहाँहरू काम गर्नुहुन्न थियो मसँग, यसको सजिलो उत्तर चाहिँ यो भयो।
अब दिने नदिने चिज त आज देखिहाल्नुभयो। मेरो अघिल्ला दुई सिजनको साथीहरू पनि गाडी चढेर हिँड्नुहुन्छ, उहाँहरूको क्यास प्राइजको अहिलेसम्म प्राइज मनीलाई लिएर विवाद नभएको एकमात्र कार्यक्रम कमेडी च्याम्पियन हो, जसको विनरहरूले आएर मैले पुरस्कार पाइनँ, पैसा पाइनँ, गाडी पाइनँ भनेका अन्तर्वार्ताहरू दिएका छैनन्। ढिलै हुँदाखेरि पनि हामी म्युचुअल्ली हाम्रो अन्डरस्ट्यान्डिङमै चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि पारिश्रमिकको समस्या थियो भने होल टिम फेरि रिपिट हुँदैन थियो योचोटि, उनीहरू अन्त कहीँ काम गरिरहेका हुन्थे। चलेको जोको बिगेको जोको बेचिरहन्छौँ हामी। मैले पैसा नदिने अनि के रक्सी बढी खाने होइन, त्यसपछि दिपा दिदी मोटी हुनुभयो, यी जोकहरू चल्छन्, अडियन्स हाँस्नुहुन्छ, त्यही भएर हामी बनाउँछौँ। अघिल्लो दिन रिहर्सल गर्दाखेरि नै थाहा हुन्छ मलाई त्यो जोकहरू के के हो।
तर कहिलेकाहीँ
कमेडी च्याम्पियनको बिगेस्ट च्यालेन्ज चाहिँ के रहेछ यो टाइमसम्म गर्दै आउँदाखेरि हजुरले?
बिगेस्ट चुनौती भनेकै राइटिङ हो। राइटिङ प्रोसेस सबैभन्दा गाह्रो छ, किनभने मैले काफी धेरै रियालिटी सोहरू गरेको छु आफ्नो करियरमा, तर त्योमध्ये सबैभन्दा मलाई गाह्रो लाग्ने चाहिँ कमेडी च्याम्पियन हो। किन भन्दाखेरि यसमा चाहिँ एउटा पर्फर्मर राम्रो, आफैमा राम्रो राइटर हुनुपर्छ, उसलाई उसको सामाजिक, राजनैतिक होइन, अनि त्यसपछि धार्मिक अनि यो वर्गीय यी सम्पूर्ण कुराको चेत एकदम राम्रो हुन जरुरी छ त्यसलाई। अनि उसको लेखन शैली अनि प्रस्तुतिकरण दुइटैमा ध्यान दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ मलाई मोर च्यालेन्जिङ चाहिँ कमेडी च्याम्पियनको राइटिङ प्रोसेस लाग्छ।
ओके,
राम्रो कन्टेन्ट लेखियो भने प्रेजेन्टेसन राम्रो हुन्छ।
राइटिङको कुरा गर्दै गर्दाखेरि हजुरले तर यो कुरा महसुस कतिको गर्नु भएको छ, नेपाली जुन पनि कमेडी च्याम्पियनहरू छ त्यो चाहिँ अर्काको कुरा काट्ने अथवा यतै उतै त्यस्तै गरेर सकिने खालको कमेडी छ है, अनेस्टली भन्यो भने अलि लजिकल कमेडी छैन जस्तो अनुभव गर्नु भएको छ कि छैन?
यस्तो छ, लजिकल हामीले प्रयास गरेको छौँ। तपाईँले के गर्नुभयो भने तपाईँको प्रश्नमै उत्तर छ। हामीले कमेडी नाइट विथ च्याम्पियनमा काम गर्दाखेरि हामी एउटा कथा देखाउने कोसिस गर्छौँ, तर त्यो 70% कथा हजुरहरूलाई याद हुँदैन, फ्याट्टा हानेको एउटा रोस्ट याद हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कमेडी नाइट विथ च्याम्पियन फेरि एकचोटि हेर्न म अनुरोध गर्छु सम्पूर्ण दर्शकहरूलाई। त्यसमा स्ट्रक्चर छ, त्यसमा हामीले भावनाहरू अभिव्यक्त गर्छौँ। जस्तो अहिले
तर म्याक्सिमम चाहिँ त्यही देखिन्छ कि त्यो यताउति त्यस्तै।
हो नि, त्यो त मैले भने त नोटिस नै त्यही गर्नुभयो तपाईँहरूले। अनि अलिकति के हुन्छ भन्दाखेरि चाहिँ रोस्ट गरिएन भने फरक पर्दैन। मैले अघि भने नि 70% कन्टेन्ट छ, 30% रोस्ट छ, तपाईँको दिमागमा त्यो 30% मात्रै बाँकी छ भनेपछि त्यो चिज सेलेबल छ भन्ने बुझाइ पनि हो नि त हाम्रो। त्यसले गर्दाखेरि कमेडी भनेको चाहिँ लाइट एन्ड हार्टेड चिज नै हो। यदि हामी हँसाउन सक्दैनौँ भने जतिसुकै ठुलो कुरा गरेर पनि फाइदा छैन। यदि हामी एक सेन्टेन्समा हँसाउन सक्छौँ भने त्यो नै अडियन्सको लागि पावरफुल चिज हो। जस्तो यो कहिलेकाहीँ के हुन्छ भने कलाकारितामा चाहिँ के गरिन्छ भने पुरै देशको कायापलट गर्ने जिम्मा कलाकारले लिनुपर्छ भन्ने मान्यता राखेको देख्छु, तर म त्यो मान्यताभन्दा बाहिर छु। मेरो जिम्मेवारी भनेको आउट एन्ड आउट बेलुका मान्छे घरमा पुगिसकेपछि आफ्नो स्ट्रेस बिर्सिने गरी हामीले फालेको पन्च लाइनमा हाँस्नु पऱ्यो, ताकि आज दिनभरिको स्ट्रेस उहाँको सिद्धियोस् र भोलि न्युट्रल भएर फ्रेस भएर उठ्नुहोस्। त्यो नै मेरो जिम्मेवारी हो। Entertainment is my first responsibility. त्यसको लागि कहिलेकाहीँ हामी साना साना कुरा गरेर हँसाउँछौँ, कहिलेकाहीँ रुवाउने कोसिस गर्छौँ होइन, देश विदेशको पीडा, वृद्धाश्रमको पीडा देखाएर रुवाउने पनि कोसिस गर्छौँ, कहिलेकाहीँ हल्का फुल्का कुरा गरेर होइन, विशालजीले रक्सी बढी खानुहुन्छ भनेर हँसाउँछौँ, ज्ञानेन्द्र साईको इङ्ग्लिस राम्रो छैन भनेर हँसाउँछौँ होइन। त्यो चाहिँ हाम्रो एउटै उद्देश्य मात्रै हुन्छ, हाँस उठ्नु पऱ्यो कार्यक्रम हेरिसकेपछि।
अहिले पछिल्लो समय कमेडी धेरै प्रकारका हुन्छ, तर नेपालमा चाहिँ रोस्टलाई चाहिँ बढी पेलिराखेको कि दर्शकले रुचाइएको, रोस्ट रुचाइएको कि पेलिएको?
त्यस्तै हो, अलिकति अडियन्स नै त्यस्तै हुनुहुन्छ, त्यही भएर फोकस गरेको।
रुचाइएको पनि हो, थोरै चाहिँ रुचाइएको पनि हो। अघि मैले भनिहालेँ, हामीले कमेडी नाइट्स स्टार्ट गर्दाखेरि चाहिँ रोस्ट एकदम कम गर्ने भनेर सुरु गरेको थियौँ। स्ट्रक्चर पनि हामीले राम्रो बनाएको थियौँ, तर रोस्ट नहुँदाखेरि कार्यक्रम खल्लो मान्नुभयो दर्शकले। अनि बिस्तारै हामीले रोस्टहरू थप्दै गयौँ। तर अहिले पनि हामी के छ भने रोस्टभन्दा बढी चाहिँ आफ्नो स्टोरी भन्ने, आफ्नो कथा व्यथाहरू सुनाउने, देशमा भएको विकृति विसङ्गतिलाई चाहिँ सटायरको माध्यमबाट भन्ने प्रयासमा छौँ। जस्तो कतिपय।